आदरणीय श्रोता तथा दर्शकहरूमा नमस्कार। असल साथी रेडियो तथा असल साथी मिडिया, असल साथी मिडियाको युट्युब च्यानल, असल साथी रेडियोको फेसबुक पेज साथमा हाम्रो पात्रो मार्फत स्वस्थानी ब्रत कथा श्रवण गर्नको लागि तयारी हुनुभएका तमाम श्रोता दर्शकहरूलाई स्वागत गर्न चाहन्छु। म पण्डित महेन्द्र ढकाल। श्रोता तथा दर्शकहरू, तपाईहरु हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ अनि कहाँबाट सुन्दै हुनुहुन्छ, हाम्रो रेडियोको बारेमा, मिडियाको बारेमा, कार्यक्रमको बारेमा सल्लाह सुझाव पक्कै पनि तपाईहरुले दिनुहुनेछ। साथमा असल साथी मिडियाको युट्युब च्यानललाई सब्सक्राइब गर्नुहुनेछ अनि कार्यक्रमलाई सेयर गर्नुहुनेछ, लाइक पनि गर्नुहुनेछ, कमेन्ट पनि गर्नुहुनेछ। यो कामना गर्दै आउनुहोस् लागौँ आज पनि स्वस्थानी व्रतकथाको 18औं अध्यायलाई श्रवण गर्नतर्फ। 18औं अध्यायलाई श्रवण गर्नु पूर्व हामी पुष्पाञ्जलीतर्फ सरिक हुनेछौँ। पुष्पाञ्जलीको लागि हातमा फुल लिएर एकाग्र चित्त भएर स्वस्थानी परमेश्वरीको नामलाई मनमा स्मरण गर्दै आँखा बन्द गरेर स्वस्थानीको नाममा पुष्पाञ्जली गर्नुहोला। आउनुहोस् लागौँ पुष्पाञ्जलीतर्फ। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमदचन्दनचर्चितोज्ज्वलवपो शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसाद वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। पुष्पाञ्जलीलाई पुस्तकमा अथवा स्वस्थानी परमेश्वरीको चरणकमलमा अर्पण गर्दै पुस्तकलाई ढोगिदिनु होला। स्वस्थानी परमेश्वरीलाई पनि ढोग गर्दै आउनुहोस्। एकाग्र चित्त भएर मनमा स्वस्थानी परमेश्वरीको नामलाई स्मरण गर्दै मनमा स्मरण गर्नुहोला र एकाग्र भएर स्वस्थानी व्रतकथालाई श्रवण गर्नुहोला। यदि तपाईहरुलाई स्वस्थानी ब्रत कथा मन पर्दछ भने सेयर पनि गर्नुहोला, कमेन्ट पनि गरिदिनु होला, लाइक पनि गर्नुहोला। यो कामना गर्दै आउनुहोस् लागौँ स्वस्थानी व्रतकथाको 18औं अध्यायतर्फ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, विष्णुलाई बिन्द्राको सत्य डगाउन पठाए पछाडि महादेव स्वयं संग्राम भूमिमा उपस्थित भएर जालन्धरसित युद्ध गर्नुभयो। महादेव र जालन्धरको ठूलो घमासान संग्राम भयो। उता बिन्द्राको पतिव्रता धर्म विष्णुले नष्ट गरिसकेकोले केही बलहीन पतिव्रता धर्म विष्णुले नष्ट गरिसके पछाडि केही बलहीन भएर आकाशमा गएर माया युद्ध गर्न लाग्यो। महादेवले पनि आकाशमै युद्ध गर्दा जालन्धर बलहीन भएको जस्तो बुझी अब त बिन्द्राको सत्य विष्णुले नासिसकेछन् भन्ने विचार गरी हातमा लिइराखेको त्रिशूल उचाले तिनै आँखाबाट आगाको ज्वाला निकाली क्रोधले राता राता आँखा गरी जालन्धरको छातीमा ताकी त्रिशूल हाने। त्यो त्रिशूलको वेदनाले जालन्धर मरेर अन्तपुरको चोकको माझमा पछारियो। त्यो जालन्धर खसेको शब्द बिन्द्राले सुनेर यो के को शब्द रहेछ भनी हेर्न जाँदा आफ्ना स्वामी जालन्धरको मृत शरीरदेखि तरह तरहको विलाप गर्दै भन्न लागिन्, यस्तो अवस्थामा मलाई एक्लै छाडे तपाईँ कहाँ जानुभयो? पापिष्ट विष्णुले कपटपूर्ण छल गर्दा तपाईँको यो गति भयो। तपाईँ बिना यो प्राण कसरी राखौँ? तपाईँ जहाँ जानुभयो उहीँ म पनि जान्छु भन्दै जगल्टा भिजाएर विष्णुको मुख हेरी, हे पापिष्ट विष्णु, तिम्रो छलले मेरो स्वामीको यो अवस्था भयो, अब श्राप दिन्छु, झार घाँस वृक्ष रुख ढुङ्गो भएर रहे भनेर बिन्द्राले आफ्नो प्राण त्यागेर पतिसित भनिन्, हे अगस्त्य मुनि, पतिव्रताले श्राप दिएकोले झार बनेको तुलसी, घाँस बनेको कुश, रुख बनेको पिपल, ढुङ्गो बनेको शालिग्राम भएर रहनु पर्यो। तुलसी, कुश, पिपल, शालिग्रामलाई नारायण रूप मानेर सकलले पूजा गरेको यसैले हो। हे मुनि, पतिव्रता धर्म सबैभन्दा ठुलो छ। पतिव्रताले गर्न नसक्ने कुरा कुनै छैन, जे पनि गर्न सक्दछन्। त्यहाँ उपरान्त विष्णु महादेवसित गएर सबै कुरा सुनाए। अनि आज्ञा भए बिन्द्राको श्राप मोक्ष गर्न जान्छु भनेर विदा भएर तुलसी कुश पिपल शालिग्राम भइरहे। महादेव नन्दीमाथि चढेर ब्रह्मादि देवताहरूसित अघि पछि लगाए। अप्सराले नाच्ने, गन्धर्वले गीत गाउने, स्वर्गबाट पुष्पवृष्टि गराउँदै ठुलो विजय उत्सव मनाउँदै कैलाशमा प्रथम गण समेत लिएर शिव शक्तिले आनन्दपूर्वक रहे। देवताहरू पनि महादेवसित विदा मागेर आफ्ना आफ्ना आश्रममा गए। यति स्वर्गको कुरा भनिसके। अब पातालको कुरा भन्दछु सुन। अश्वत्थामा ऋषि पार्वतीको आज्ञाले सप्त पातालमध्ये रसातल नामक पातालमा गए। त्यो कस्तो पाताल भने सूर्यको जस्तो तेज भएका अनेक थरीका रत्नले जडाउ गरेर सुवर्णले बनाएको पुरीमा धन धान्यादिले पूर्ण भएको शेषनाग, कर्कोटक नाग, शङ्खनाग, कुलिक नाग, तक्षक नाग, पद्मनाग, वरुण नागहरू, नागिनीहरू वस्त्राभूषणले सिगारे ऊभन्दा ऊ राम्रा भई बसेका ठाउँमा पुगेर भने, हे शेषनाग, पार्वतीको आज्ञाले स्वस्थानी परमेश्वरीको व्रत गर्न मलाई जो दुःख छन्, जो दरिद्री छन् तिनको उद्धार गर्न आएको हुँ, कोही दुखी छन् कि भन्ने शेषनाग भन्दछन्, हे अश्वत्थामा ऋषिश्वर, यहाँ त दुखी कोही छैनन्। त्यो वनको नजिकमा शङ्खचूड, रत्नचूड, कृपादत्त, धार्तराष्ट्र नामको घर छ, जुनका स्त्रीहरू दुःखमा छन्, त्यहाँ गएर ध्याउनु अवश्य। यस्तो सुनेर अश्वत्थामा ऋषि बोलाउँदै नागिनीहरू छेउ गए। शङ्खचूड नागकी स्त्री हिरावती, रत्नचूड नागकी स्त्री रत्नावती, कृपादत्त नागकी स्त्री मृगावती, धार्तराष्ट्र नागकी स्त्री मदनावती, ती स्त्री पुरुष अन्योन्य प्रीतिले रहेका थिए। पछि नागहरू परदेश गएपछि त्यहाँ बस्न नसकी वियोग जनित दुःखले वनमा गएर बसेका भए पनि महासत्यवादी थिए। वनमा पनि सुख त थिएन, तर भाग्य फर्कने आशामा देवता पुकार गर्दथे। 12 वर्ष व्यतीत हुँदा पनि नागले नागिनीको र नागिनीले नागको केही खबर पाएका थिएनन्। अश्वत्थामा दुःखका समुद्रमा चुर्लुम्म डुबेका नागिनीहरूको खबर गर्दै हपार्दै गए। हपारेको नागिनीहरूले सुनेर हपार्नेको रहेछ भने गुफाबाट बाहिर निस्की हेरे। तब अश्वत्थामा ऋषिलाई देखेर भन्दछन्, हे ऋषिश्वर, के कामले हामी दुखियाको कुटीमा सवारी भयो? यसरी सुध्याए पछाडि अश्वत्थामा भन्दछन्, श्री स्वस्थानी परमेश्वरीको व्रत गराई जो दरिद्र छन्, जसका सन्तान छैनन्, जो दुखी छन्, जसका पति छैनन्, त्यस्ताको उद्धार गरौँ भनेर आएको हुँ। यस्तो वचन सुनेर मनमा आनन्द मान्दै नागिनीहरूले भने, हे ऋषिश्वर, हामी दुखी छौँ, सन्तान पनि छैनन्, पुरुष पनि छैनन्, त्यो व्रत हामीलाई गराऊ भनेर नाग परदेश गएको सबै पुरा वृत्तान्त सुनाए र श्रद्धापूर्वक आसनमा बसाए। अश्वत्थामा भन्दछन्, हे नागिनी हो, सत्ययुगमा हिमालयकी पुत्री पार्वतीले श्री महादेव स्वामी पाउँ भनी श्री स्वस्थानी परमेश्वरीको व्रत गरेको विधिको विस्तार गर्दछु सुन। पौष शुक्ल पूर्णिमाका दिनदेखि हात गोडाको नङ काटी स्नान गरी शुद्ध भई एक चित्त र एक भक्त रही मेरो फलानो कामना सिद्ध होस् भनेर एक महिनासम्म नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्नु र कथा सुन्नु। माघ शुक्ल पूर्णिमाका दिन अष्टोत्तर शत सय रोटी, अष्टोत्तर सय अक्षता, अष्टोत्तर सय यज्ञसूत्र, अष्टोत्तर सय पान, अष्टोत्तर सय कोडका सुपारी, अष्टोत्तर सय नाना जातका फलफुलहरू सगुन समेत अनेक तरहका सामग्री तयार गरी आरसीमा ओमकार लेखे गङ्गा जलले स्नान गराउनु, श्रीखण्ड चन्दन रक्तचन्दन केसर सिन्दुर फुल पहिराउनु, धूपदीप नैवेद्य वस्त्र भेटी आफ्ना साबगा श्रद्धाले चढाएर श्री स्वस्थानी परमेश्वरीको पूजा गर्नु, अर्घ दिएर ध्यान जप समेत गर्नु। पूजा समाप्त भए पछाडि प्रसाद झिक्नु र 108मा 8 रोटी, 8 अक्षता, 8 पान, 8 सुपारीका कुड्का, नाना जातका फुल फल सगुन समेत आफ्ना पतिलाई दिनु। पति नभए छोरालाई, छोरा नभए मित छोरालाई दिनु, मित छोरा पनि नभए जुन कामना गरेर व्रत गरेको छ त्यो पूर्ण होस् भनेर गङ्गामा लगेर बगाउनु। 100 रोटी आफूले फलाहार गरेर रात्रिमा जागरण गर्नु। यति गर्यो भने तिमीहरूको दुःख नाश भई नागहरू पनि आइपुग्नेछन्, यसमा अन्यथा नमाने।
भने ऋषिका कुरा सुनि नागिनीहरू भन्दछन्, हे ऋषि, हामी स्त्री जातिमा त्यस्तो ज्ञान कसरी कहाँ पाऊँ? तपाई बसेर व्रत गराई दुखिया अनाथहरूको उद्धार गरेर जानु अवश्य भनेर घरमा लगेर आदर साथ राखे। केही दिन पछाडि पौष शुक्ल पूर्णिमा आयो र ऋषिले विधिपूर्वक व्रत आरम्भ गराए। महिना दिन पछाडि माघ शुक्ल पूर्णिमाको दिन सबै पूजा सके अर्घ दिएर अञ्जली बाँधी स्वस्थानी परमेश्वरी, हामी दुखी पापिनीको पूजाले सन्तोष भएर यो दुःखको समुद्रदेखि पार लगाऊ भनेर स्तुति समाप्त हुन साथ हजारौँ सूर्यका जस्ता तेज भएकी श्री स्वस्थानी परमेश्वरी प्रकट भएर, हे नागिनी हो, तिम्रो दुःख नाश होला, नागहरू पनि चाँडै आउनेछन् भन्ने वरदान दिएर अन्तर्ध्यान हुनुभयो। प्रसाद झिक्न लाग्दा नागहरू पनि टुप्लुक्क आइपुगे। नागिनीहरू हर्षले गदगद भएर धन्य श्री स्वस्थानी परमेश्वरी धन्य भन्दै 8 रोटी 8 अक्षता 8 पान 8 कुड्का सुपारी सगुन समेत आफ्ना आफ्ना पतिलाई दिएर चरणमा दण्डवत गरे। अस्वस्थामा ऋषिलाई श्रद्धापूर्वक भोजन गराएर दक्षिणा दिए। ऋषि पनि नाग नागिनीसित विदा भएर गए। तब नाग नागिनी असङ्ख्य सम्पत्ति प्राप्त पाए, आनन्दका साथ रहँदा भए। जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी व्रतकथायां नागेनी स्वस्थानी व्रतकृतं नाम अष्टादशोत्सव नारायण हरे हरे। हामीले आज 18औं अध्यायलाई पनि स्वस्थानी व्रतकथा श्रवण गरिसक्यौँ। तपाईहरुलाई कस्तो लागिरहेको छ कार्यक्रमको बारेमा, मिडियाको बारेमा, हाम्रो रेडियोको बारेमा सल्लाह सुझाव पक्कै पनि दिनुहुनेछ। साथमा असल साथी मिडियाको युट्युब च्यानललाई सब्सक्राइब पनि गर्नुहुनेछ। यो कार्यक्रम सुनिसके पछाडि तपाईहरुलाई यदि मन पर्यो भने सेयर पनि गर्न सक्नुहुनेछ। यो कामना गर्दै आउनुहोस् लागौँ स्वस्थानी व्रतकथाको कथा श्रवण गरिसके पछाडिको पुष्पाञ्जलीतर्फ। पुष्पाञ्जलीको लागि हातमा फुल लिएर एकाग्रचित्त भएर स्वस्थानी परमेश्वरलाई स्मरण गर्दै स्वस्थानी व्रतकथाको पुष्पाञ्जलीमा लाग्नुहोला। ओम उपैनतु मङ्गलं वः सकल जगन्मङ्गलालय श्रीमन् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्णः काले वर्षतु परजन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया। अपुत्रा पुत्रिणः सन्तो पुत्रिणः सन्तु पौत्रिणः निर्धनः साधनः सन्तो जीवन्तो शरदां शतां। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतोद्धारकथा प्रसङ्ग। या कुन्देन्तु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवै सदा वन्दिता सामं पातु सरस्वती भगवती निशेषजाड्यावहा। कायेन वाचा मनसिन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये। तत् मन्त्रपुष्पाञ्जलि समर्पयामि तथा समर्पयामः श्री स्वस्थानी परमेश्वरी नमो नमः। पुष्पाञ्जलीलाई पुस्तकमा अथवा स्वस्थानी परमेश्वरीको चरणकमलमा अर्पण गर्दै ढोगिदिनुहोला र यदि भगवानको नाममा प्रसादी लगाउनु भएको छ भने प्रसाद वितरण गर्नुहोला, आफूले पनि प्रसादी लिनुहोला र स्वस्थानी व्रतकथालाई समापन गर्नुहोला। आज पनि स्वस्थानी व्रतकथाको यो 18औं अध्याय पनि समापन भइसकेको छ। श्रोता तथा दर्शकहरू, तपाईहरुलाई कस्तो लागिरहेको छ कार्यक्रमको बारेमा, रेडियोको बारेमा, मिडियाको बारेमा सल्लाह सुझाव पनि दिनुहुनेछ। साथमा असल साथी मिडियाको युट्युब च्यानललाई सब्सक्राइब पनि गर्नुहुनेछ। यो कामना गर्दै आजको स्वस्थानी व्रतकथाको 18औं अध्यायबाट म महेन्द्र ढकाल पनि बिदा हुन चाहन्छु। नमस्कार। तपाईहरुको बाँकी समय सुखमय रहोस्।